पड्क्यो पड्क्यो पड्क्यो, ब्लास्ट भयो। अब बक्स अफिस पक्का पनि यसपालि धमाका तरिकाले पड्क्यो। यो वर्षको बहुप्रतीक्षित चलचित्र पिताम्बरको टिजर भर्खरै मात्र युट्युबमा सार्वजनिक भएको छ र यो सार्वजनिक भएसँगै अहिले नेपाली चलचित्र क्षेत्र जगतमा, नेपाली सिने जगतमा, ओभरअल नेपालमा पुरै एक किसिमको तरङ्ग उत्पन्न भएको छ। के थियो यो? नेपाली फिल्म हो, बलिउड फिल्म हो, हलिउड फिल्म हो अथवा साउथ इन्डियन फिल्म हो? के हो यस्तो? निकै फरक देखिएको छ। धमाका आगो बाल्ला अथवा नबाल्ला, के छ सम्भावना? यस विषयमा आज हामी यो चलचित्रको टिजरलाई एक एक केलाएर रिभ्यू गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal. Review दिन्छु म सधैँ बवाल। आजको यस रिभ्यू भिडियोमा पिताम्बर चलचित्रको टिजरको एक्सक्लुसिभ रिभ्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। ओके, सबैभन्दा फर्स्टमा यो चलचित्रको टिजरको सुरुवात हुन्छ एउटा एकदमै थ्रिलिङ सिनबाट, भयानक सिन, मुटु नै कमाउने खालको। म आफैलाई नै यो सिरिङ सिरिङ भएको थियो त्यो दृश्यहरू देखेर। विशेष गरी बच्चाहरूलाई अलिकति नग्न अवस्थामा राखिएको थियो, एकदमै पीडित अवस्थामा, र बच्चाहरूमाथि एक्सट्रिम लेभलको भायोलेन्स गरेको देखाइएको थियो, अलिकति हत्या जस्तो टाइपको पुरा रगतामे पारेको देखाइएको थियो। यो चाहिँ मलाई पनि एकदमै मेरो मुटु नै सिरिङ्ग बनायो यो दृश्यले। सुरुवातमै यस्तो टाइपको चाहिँ थ्रिलिङ दृश्य देखेपछि मैले अनुमान के लाएँ भने यो चलचित्र 18+ हुन सक्ने सम्भावना प्रबल मात्रामा छ। किनभने अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा जुन एउटा एक्सनको, थ्रिलिङ एक्सनको एउटा स्ट्यान्डर्ड थियो नि, कायम गरेको थियो नि, त्योभन्दा धेरै माथि जान सक्ने सम्भावना देखिएको छ यो चलचित्रभित्रको भाइलेन्स। भाइलेन्समा अब यता एनिमल, मार्को जस्ता मुभीहरूलाई टक्कर दिन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। हुन त चलचित्रको बजेट 5 करोड बताइएको छ। नेपालको हिसाबमा त यो चलचित्रको बजेट धेरै नै हो, तर विश्व बजारको हिसाबमा हेर्ने हो भने यो चलचित्रको बजेट एकदमै कम हो। तर यति कम बजेटमा पनि यो लेभलको क्वालिटी देखाइएको छ, मलाई चाहिँ बवाल लाग्यो। र यो सुरुवातमा बच्चाहरूप्रति गरिने थ्रिलिङ भाइलेन्सको यो दृश्यपछि एउटा महाभारतको श्लोक सुरु हुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। त्यसपछि एक्सन सुरु हुन्छ अनुप विक्रम साईको। उनले एउटा हातले मान्छेलाई यसरी उचाल्छन्। यो फिल्ममा उनी पक्कै पनि एउटा लडाकु योद्धा, ग्याङ्स्टर, गुन्डा होइन, त्यो माथि अलिकति रेस्लिङ सेस्लिङ गर्ने खालको, फाइट साइट गर्ने खालको, यस्तो खालको चाहिँ गुन्डा हुन्छन् जस्तो देखिएको छ। उनले मजाले एक पञ्च प्रदीप खड्कालाई पनि मारेका छन्। त्यसपछि गाउँको दृश्यहरू देख्न सकिन्छ र त्यो गाउँमा पक्कै पनि यसो हेर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ किडन्याप गर्ने, ट्राफिकिङ गर्ने होइन, चाइल्ड ट्राफिकिङ, त्यसपछि चाइल्ड मर्डरिङ, त्यसै गरी वुमन ट्राफिकिङ होइन, वुमन ट्राफिकिङ, यस्ता विभिन्न किसिमका चाहिँ गलत क्रियाकलापहरू हुन्छ जस्तो छ। र त्यसको नायिका विभिन्न स्टेप स्टेप लेभल लेभलको नायिकीहरू छन् जस्तो देखिएको छ। टिजर हेर्दाखेरि यसका मुख्य नायिकीहरू अनुप विक्रम साई, त्यसै गरी यता दिव्यदेव र अर्को प्रमोद अग्रहरी रहने देखिएको छ। यसो हेर्दाखेरि प्रमोद अग्रहरी पनि यसमा भिलेनहरूको मुख्य एजेन्ट हुन् जस्तो देखिएको छ। उनी पुरा गाडीमा हिँड्ने होइन, अन्याय अत्याचार गर्ने यस्तो टाइपको रोलमा देखिएका छन्। भने यसमा विशेष लुक्स अलिकति फरक ट्रान्सफर्मेसन लिएर आएका छन् सुपरस्टार नायक प्रदीप खड्काले। उनको लुक्स अलिकति फरक देखिएको छ। अहिलेसम्मको चलचित्रमा उनको यस्तो लुक्स देख्न सकिएको थिएन। अलि लामो लामो कपाल, एङ्ग्री लुक्स, त्यसपछि थ्रिलिङ एक्सन। एक ठाउँमा त उनले पुरै यसरी यस्तो गरेर एउटाको टाउकै नै छिनाइदिएको टाइपको दृश्य पनि देखिएको छ। निकै नै भयानक एक्सनले गरेको छन्। पक्कै पनि त्यो समाजमा चाहिँ एकजना चाहिँ ती राक्षसहरूको विरुद्धमा उत्रिन्छन् होला, ती रहेका छन् सायद प्रदीप खड्का। र उनले डायलग हान्छन्, अब महाभारत हुन्छ र त बर्बरिक भनेर हरेक दृश्य हेर्नेछस्। बर्बरिक यानि कि बर्बरिक को भन्दा दयाहाङ राई। दयाहाङ राई अलिकति सोझो केटोको रोलमा हुन् कि भनेर पहिला अनुमान गरिएको थियो पोस्टरहरू हेर्दाखेरि, तर अहिले प्रष्ट भएको छ दयाहाङ राई एउटा कप अर्थात् पुलिसको रोलमा छन्। र यो सबै घटनाक्रमको अनुसन्धान र यो सबै हत्या हिंसाको चाहिँ कुरोको चुरो पत्ता लगाउने काम सायद दयाहाङ राईले गर्छन्। होइन, कहानी त अलिकति ट्विस्टमाथि ट्विस्ट गडबड देखिएको छ। दुईटा पिताम्बरको एउटै कहानी छ भनेपछि यहाँ दुईटा दुईटा पिताम्बर हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। उठेर सिटी हान्न मन लाग्ने, ताली हान्न मन लाग्ने दृश्य त त्यति बेला आउँछ जब सौगात मल्लको इन्ट्री हुन्छ। अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो भनेर सौगात मल्लले धमाका यस्तो किक हान्छन् होइन, बबाल एक्सन गरेका छन्। विशेष गरी यो चलचित्रभित्र भनेको अलिकति सौगात मल्लको चाहिँ भिलेनको रोल हो कि भनेर पहिला अनुमान लगाएको थियो, तर अहिले हेर्दा चाहिँ सौगात मल्ल यसमा भिलेनमा छैनन् भन्ने कुरा प्रष्ट देखिएको छ। हुन त प्रहरी नै मुख्य भिलेन भएर निस्किन पनि सक्छ, तर हेर्दाखेरि प्रहरीको मेन इन्सपेक्टर अथवा प्रहरीको मेन कुनै व्यक्ति हुने जस्तो देखिएको छ, जसको काम भनेको अपराधीले यो तातेको माहौललाई चाहिँ सेलाउने। तर दुःखको कुरा यहाँ आर्यन सिग्देललाई भने देख्न सकिएको छैन। हुनसक्छ उनको केमियो अथवा उनी अझै भयानक बोस गुन्डा हुन पनि सक्छन्, तर यसो हेर्दा आर्यन सिग्देलको भने यहाँ केमियो मात्रै हुने हो कि भन्ने देखिएको छ। भनेपछि बब्बाल dashing story, twist, thrilling action and gripping story लाइनहरू देखिन्छ भन्ने कुरा चाहिँ एकदमै प्रष्ट मात्रामा टिजरमा देखिएको छ। प्रेजेन्टेसनको हिसाबले हेर्ने हो भने बब्बाल देखिएको छ। सिनेमेटोग्राफी हेर्ने हो भने वाउ, साउथ इन्डियन फिल्म र बलिउड फिल्मभन्दा कम छैन। त्यसै गरी स्टोरी प्लटिङ हेर्ने हो भने पनि मिलाएर स्टोरी लगिएको जस्तो छ। त्यसै गरी एक्टिङको हिसाबमा कुरा गर्ने हो भने एक्टिङ त सबले टप नच गरेका छन्। यता प्रदीप खड्काले पनि यस्तो बवाल थ्रिलिङ एक्सन गर्न सक्छन्, यस्तो धमाका मचाउन सक्छन् भनेर मैले सोचेको थिइनँ। बब्बाल आगो बालेका छन्। ब्लडी एक्सन, थ्रिलिङ एक्सन, बवाल धमाका चाहिँ हुन सक्ने सम्भावना देखिएको छ। भनेपछि चैतको 29 गते त एक किसिमको आगो उल्का तहल्का पिट्ने अवस्था देखिएको छ चलचित्रले। चलचित्रभित्रको बीजीएम हेर्ने हो भने पनि कता कता केजीएफ फिल्म हेरे जस्तो, कता कता सलार फिल्म जस्तो भाइब आएको छ। ब्याकग्राउन्ड म्युजिक बब्बाल हालिएको छ। त्यसै गरी टिजर बनाउने बेलामा पनि स्टोरी प्लटिङहरू जुन ट्रान्जिसन्सहरूलाई ट्याक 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 मिलाएर चाहिँ त्यो बिट अनुसारको चाहिँ एक्सनहरू, थ्रिलिङ एक्सनहरू कता मारेको, कता मुक्का हानेको, कता काटेको, कता गाडेको, कता डाइलग डेलिभरी ड्याङ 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 यस्तो ट्याक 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 मिलाएर यसरी राखिएको छ कि कसैले पनि अनुमान लगाउन सकेको छैन कि यो चलचित्रभित्र खास के छ। पुरै स्टोरी एकदमै एकदमै ट्विस्टिङमाथि ट्विस्टिङ देखिएको छ। सुरुवातमा चाइल्ड ट्राफिकिङ होइन, हत्यासँग सम्बन्धित कुरा देखिएको छ, फेरि यता शोषणसँग सम्बन्धित अत्याचारसँग सम्बन्धित कथा जोडिए जस्तो देखिएको छ, फेरि यता प्रदीप खड्का छन्, उनी पनि अलिकति ग्याङ्स्टर जस्तो टाइपको देखिएका छन्, मोन्स्टर जस्तो टाइपको देखिएका छन्, अनुविक्रम शाहले मुक्का हानेका छन्, यता फेरि प्रमोद अग्रहरी, दिव्यदेव, आमामामामा भिलेनको स्टारहरूको पुरै जम्बो टोली नै आएको छ। अब आगो बाल्ने, इतिहास रच्ने, इतिहास बदल्ने दाउका साथ। भनेपछि चैतको 29 गते अन्य दुईटा पनि चलचित्र आउँदैछन्, एउटा महानायकको चलचित्र नरसिंह अवतार र अर्को विपिन कार्कीको चलचित्र कर्मा। भने यी दुईटा चलचित्रलाई पिताम्बरले ऐया ऐया आत्तु आत्तु पार्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, आगो बाल्न सक्ने सम्भावना देखिएको छ। कता कता यस्तो पनि लागेको छ कि पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ कि क्या हो यो चलचित्रले। यो चलचित्रलाई त हिन्दीमा डब गरेर इन्डियातिर चलाइयो, साउथ इन्डियनमा डब गरेर तेलुगु भाषामा डब गरेर साउथ इन्डियातिर चलाइयो भने पनि धमाका आगो बाल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो चलचित्रको, विशेष गरी तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यसको, विशेष गरी तपाईँहरूलाई कस्तो लाग्यो पिताम्बर चलचित्रको टिजर? मलाई त बबाल लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? विशेष गरी तपाईँहरूलाई कस्तो लाग्यो पिताम्बर चलचित्रको टिजर? मलाई त बब्बा लाग्यो, धमाका लाग्यो, आगो लाग्यो। 5 out of 4.5 out of 5 star दिन चाहन्छु यो टिजरको लागि। बब्बाल धमाका छ एकदमै हो। यस्तै ट्रेलर र फिल्म पनि उल्का उल्का धमाका, सस्पेन्समाथि सस्पेन्स, एक्सनमाथि एक्सन हेरेपछि यस्तो लागोस् कि होइन यो के हेरे यार, यस्तो त नेपाली फिल्ममा अहिलेसम्म हेरेको थिएन भनी चाहिँ होस्। यो चाहिँ शुभकामना रहेको छ। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.